क्याटलान क्लब बार्सिलोनाका विङ्गर लामिन यामल र स्ट्राइकर रोबर्ट लेवान्डोस्की चोटका कारण मैदान बाहिर रहने भएका छन्। यस सिजन प्रशिक्षक हान्सी फ्लिकका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दुवै खेलाडीको सोमबार परीक्षण गरिएको थियो। एङ्कलको चोटका कारण यामल 3 हप्तासम्म मैदान बाहिर रहनेछन् भने लेवान्डोस्कीलाई 10 दिन आराम दिइनेछ। लालिगामा 13 खेलमा 14 गोल गरेका लेवान्डोस्की सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। बार्सिलोनाका सबैभन्दा खतरनाक फरवार्ड मध्येका एक 17 वर्षीय यामलले सबैभन्दा धेरै असिस्ट गरेका छन्। यामलले सबै प्रतियोगिताका 15 खेलमा 6 गोल गरेका छन्। स्पेनिस लालिगा अन्तर्गत आइतबार राति भएको खेलमा रियल सोसिडाडसँग 1-0 गोल अन्तरले पराजित भएको बार्सिलोनाले सबै प्रतियोगितामा लगातार 7 खेल जितेको थियो। दोस्रो स्थानको रियल मड्रिडभन्दा क्याटलान क्लब 6 अङ्कले अगाडि छ। यामलको स्थानमा फर्मिन लोपेजले मैदान प्रवेश गरेका थिए, तर आठौं स्थानको सोसिडाड विरुद्धको खेलमा बार्सिलोनाले एउटा पनि मौका सिर्जना गर्न सकेन। लेवान्डोस्कीले एक गोल गरे पनि अफसाइडको कारण मान्यता पाएन। गत साता च्याम्पियन्स लिगमा रेड स्टारमाथि 5-2 को जित निकाल्दा यामलको दाहिने घुँडामा चोट लागेको थियो।